आजको सेवामा पाल्नुभएका सम्पूर्ण प्रभुका दासहरू, फौजी सहकर्मी मित्रहरू, सम्पूर्ण प्रभुका जनहरूलाई म न्यानो अभिवादन जयमसिह चढाउन चाहन्छु। सबैजनालाई जयमसिह। आज हामी धेरै ठाउँहरूबाट जोडिएका छौँ, पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मबाट जोडिएका छौँ। धेरै आदरणीय व्यक्तित्वहरू हुनुहुन्छ। परमेश्वरको बोलावटको कारणले, परमेश्वरले मलाई मेरो आमाको गर्भदेखि चुन्नुभएको कारणले आज म यहाँहरूको बिचमा एकचोटि फेरि पनि यो वचन लिएर आउन पाउँदा म धेरै खुसी छु। मलाई आशा छ यहाँहरू पनि पक्कै खुसी हुनुहुनेछ। आजको वचनलाई म फिलिपीको पत्रमा लैजान चाहन्छु। आज म फिलिपीको पत्रबाट केही खण्डहरूलाई म हेर्नेछु। फिलिपी 3 अध्यायको 14 पदलाई म पढ्नेछु। ख्रीष्ट येशूमा परमेश्वर स्वर्गीय बोलावटमा पाइने पुरस्कारको। विशेष गरेर मैले यो फिलिपीको पत्रबाट यहाँ वचन आज साझा गरेको छु। अनि विशेष गरेर आजको शीर्षक रहेको छ लक्ष्यतिर अगाडि बढ्नु। यो वचनले हामीलाई यही उत्साह दिएको छ, ख्रीष्ट येशूमा परमेश्वरको स्वर्गीय बोलावटमा पाइने, है, ख्रीष्ट येशूमा परमेश्वरको स्वर्गीय बोलावटमा पाइने पुरस्कारको निम्ति निशानातिर म जोरसँग अगाडि बढ्दछु भनेर पावलले भन्नुभएको छ। विशेष गरेर पावलको म प्राय गरेर म पावलले लेखेका नयाँ करारमा 27वटा पुस्तकहरू रहेका छन् र ती 27 पुस्तकहरूमध्ये पावलले लेखेको 13वटा पुस्तकहरू चाहिँ हामी पावलले लेखेको पत्रहरू पाउँछौँ। यस्तो व्यक्ति हुनुहुन्छ ख्रीष्ट प्रभुलाई जीवनको उद्धारकर्ता र मुक्तिदाता भनेर स्वीकार गरिसकेपछि उहाँको जीवनमा उहाँले परमेश्वरको निम्ति धेरै सुसमाचारका कार्यहरू गर्नुभएको छ। अनि सुसमाचारको निम्ति म जोरसित अगाडि बढ्छु, जसोसुकै विषम परिस्थितिहरू सहन किन नपरोस्। जब उहाँले दमस्कसको यात्रा गर्दै गर्दाखेरि हामी प्रेरित 9 अध्यायमा हामी साउल कसरी पावल भएको भन्ने कुराहरू हामी त्यहाँ पाउँछौँ। पहिला उहाँ ख्रीष्ट विरोधी हुनुहुन्थ्यो अनि उहाँले ख्रीष्टलाई चिन्नु भएको थिएन। अनि जसले ख्रीष्टलाई विश्वास गर्थे ती विश्वास गरेका मानिसहरूलाई साउलले अत्यन्तै सताउने गर्नुहुन्थ्यो। अनि त्यो समयमा परमेश्वर आफ्नो जनहरूसँग भएको कारणले परमेश्वरका जनहरूलाई उहाँ सताउनको निम्ति दमस्कसको यात्रा तय गर्दै गर्दाखेरि अनि जब साउल यो कामले अब साउलले चाहिँ विशेष गरेर मेरा छोराछोरीहरू, मेरा पवित्र जनहरूलाई सताउनको निम्ति साउल आउँदैछ भन्ने कुरा परमेश्वरलाई थाहा भयो र परमेश्वरले अनि साउलको आँखा बन्द गरिदिनु भयो र उहाँ त्यहाँ केही समय रोकिनु पर्यो। अनि तत्पश्चात उहाँले पश्चाताप गर्नुभयो। अनि त्यही समयदेखि नै उहाँले परमेश्वरलाई जीवनको उद्धारकर्ता र मुक्तिदाता चाहिँ साँचो परमेश्वर प्रभु येशू ख्रीष्ट मात्र हुनुहुँदो रहेछ भनेर स्वीकार गर्नुभयो। अनि त्यसपछिका दिनहरूमा उहाँले धेरै कष्टहरू भोग्नुभयो। साँच्चै हामी यो स्वर्गीय हामी परमेश्वरको पुरस्कारको निम्ति योग्य हामी कतिको मिहिनेत गरिरहेका छौँ अनि कतिको सङ्घर्ष गरिरहेका छौँ भन्ने कुराहरू चाहिँ बुझ्न एकदमै आवश्यक छ। विशेष गरेर फिलिपीको पत्रमा चाहिँ जस्तो मन ख्रीष्टमा थियो त्यस्तो मन आज तपाईँ र ममा हुनुपर्छ भन्ने कुरालाई चाहिँ यो फिलिपीको हामीलाई पढेको हामीलाई ध्यान गराएको कुराहरू हामी पाउँदछौँ। अनि विशेष गरेर फिलिपीको पत्रलाई चाहिँ चारवटा अध्यायहरू र चारवटा मुख्य भागमा विभाजन गरेर अध्ययन गर्न सकिन्छ। अनि विशेष गरेर यो पावलले लेखेको पत्र भएको कारणले गर्दाखेरि मैले फिलिपीको पत्रबाट केही कुराहरू मैले हेर्नुपर्ने हुन्छ। जब यदि ख्रीष्टमा हामी छौँ र ख्रीष्टले हामीलाई यदि हो भने ख्रीष्टमा हामी कस्तो किसिमको कार्यहरू गर्नुपर्ने हुन्छ भन्ने कुराहरू चाहिँ यो पत्रको मुख्य उद्देश्य रहेको कुराहरू हामी पाउँदछौँ। अनि विशेष गरेर फिलिपीको मण्डली पावलको दोस्रो मिसनरी यात्राको क्रममा स्थापना भएको थियो भन्ने कुराहरू हामी बाइबल धर्मशास्त्रमा पाउँछौँ। अनि फिलिपीको मण्डलीलाई लेखेको पत्र पावलको कारागार पत्रहरूमध्ये यो एउटा महत्त्वपूर्ण। त्यो बेलामा पावल रोमको जेलमा हुनुहुन्थ्यो र रोमको जेलमै भएको बेलामा उहाँले जम्मा 13वटा पत्रहरू लेख्नुभयो र 13वटा पत्रमध्ये यो 4वटा पत्र विशेष गरेर एफिसी, फिलिपी, कलसी र फिलेमोन चाहिँ उहाँ जेलमा हुँदाखेरि नै उहाँले यो पत्र लेख्नु भएको छ। प्रियहरू, तपाईँ र मलाई कतिचोटि लाग्न सक्छ प्रभुको सेवा गर्नको निम्ति अगाडि त बढ्यो, तर के गर्नु, समयले गर्दाखेरि अनि धेरै मानिसहरूले हामीलाई सताउँछन्। सुसमाचार सुनाउन गयो, हाम्रो सुसमाचार सुन्न मान्दैनन्, उनीहरूले उल्टै हामीलाई खड्काउँछन्। खै म त बेकमाको मानिस होला, मलाई के काम, मलाई के थाहा, मैले के अध्ययन गरेको पनि छैन भनेर हामी धेरैचोटि निराशा हुन्छौँ। प्रियहरू, जुन दिन हामीले हाम्रो आमाको गर्भमा परमेश्वरले हामीलाई बोलाउनु भएको छ प्रियहरू, हो त्यो दिनबाटै उहाँको हामी सन्तान भइसकेका छौँ। यदि हामी उहाँको सन्तान हौ भने आफ्नो पिताको दुखाइमा हामीले पनि दुखाइको महसुस गर्नुपर्छ, उहाँको दुःखमा हामी रुनुपर्छ र आफ्नो पिताको खुसीमा हामी हाँस्नुपर्छ भन्ने कुरा चाहिँ पावलले राम्रोसँग बुझेको कुराहरू चाहिँ यो जुन रोमको जेलभित्र बसेर त्यो अँधेरी रात, त्यो चिसो सिमेन्टमा, त्यो साइबेरिया सिमेन्टी पनि थियो, त्यो चिसो माटोमा त्यो जुन जेलभित्र हुँदा पनि पावलले परमेश्वरको त्यो स्वर्गीय बोलावटलाई महसुस गरेको कारणले गर्दाखेरि चाहिँ यो चाहिँ परमेश्वरबाट पाइने स्वर्गीय बोलावटमा पाइने पुरस्कारको निम्ति नै हो है भनेर उनी दुःखमा कष्टमा पनि पावल चाहिँ परमेश्वरको सुसमाचारको निम्ति, परमेश्वरको प्रचारको निम्ति, परमेश्वरको राज्य विस्तारको निम्ति र परमेश्वरमा गर्नुपर्ने महत्त्वपूर्ण कार्यहरू गर्नु उद्देश्यले उनी चाहिँ आफ्नो निशा 3:14मा पाउँछौँ। प्रियहरू, हामी कतिचोटि गनगन गर्ने स्वभावका हामी मान्छेहरू छौँ, तर आज तपाईँ र मलाई यर्मिया 1:5 हामीलाई त्यही उत्साह दिएको छ, त तेरी आमाको गर्भमा आउनुभन्दा पहिले नै मैले तँलाई चुनेको थिएँ, तँलाई मैले अलग गरेको थिएँ। अलग गर्नु भनेको संसारदेखि परमेश्वरको राज्यमा ल्याउनु हो। संसारको सांसारिक कुराहरूप्रति, संसारको घिनलाग्दा कुराहरूदेखि, संसारमा भएका विभिन्न किसिमका विकृति र विसङ्गतिहरूबाट परमेश्वरले आज हामीलाई परमेश्वरको विश्वासमा हामीलाई अलग पार्नु हो। प्रियहरू, यस कारणले गर्दाखेरि यहाँ चाहिँ पावलले त्यही कुरा भन्नुभएको छ, ख्रीष्ट येशूमा परमेश्वरको स्वर्गीय बोलावटमा पाइने पुरस्कारको निम्ति निशानातिर म जोरसँग अघि बढ्दछु भनेर चाहिँ पावल चाहिँ निरन्तर रूपमा सेवामा लागिरहेको कुराहरू चाहिँ हामी पाउँदछौँ। त्यसै गरी हामी कलसी 3:10 पनि हामी पाउँछौँ। कलसी 3:10 चाहिँ यसरी लेखेको छ, नयाँ स्वभाव धारणा गरेका छौँ जो आफ्नो सृष्टिकर्ताको रूप अनुसार ज्ञानमा नयाँ भइरहेको छ। हेर्नुहोस् त प्रियहरू, आज येशू ख्रीष्ट चाहिँ हाम्रो पापको लेखी उहाँ संसारमा आउनुभयो। आज हाम्रो निम्ति उहाँले कलवरीको क्रुसको त्यो महादुःखलाई उठाउनु पर्यो। साँच्चीकै भन्ने हो भने त्यो यहुदी परम्परामा त्यो बेलामा यो क्रुसमा मर्नु भनेको चाहिँ अत्यन्तै दयनीय अवस्था, अत्यन्तै गाह्रो अवस्था, अत्यन्तै पापी, अनि त्यो चाहिँ एकदमै नालायक मानिसलाई मात्रै त्यो क्रुसमा मारिन्थ्यो, त्यो काठको क्रुसमा मारिन्थ्यो। अनि गरिब भन्दा गरिब भएर येशू प्रभु तपाईँ र मेरो निम्ति संसारमा उहाँले आफ्नो देहलाई चाहिँ त्यो कलवरीको क्रुसमा, त्यो काठको क्रुसमा उहाँले चाहिँ देह त्याग गर्नु भएर त्यो येशू ख्रीष्टको त्यो बलिदान रूपी आशिषद्वारा तपाईँ र म आज आशिषित भएका छौँ। त्यो बलिदान रूपी शक्तिद्वारा आज तपाईँ र म चाहिँ परमेश्वरको सन्तान हुने मौका पाएका छौँ। आमेन। त्यस कारणले गर्दाखेरि तपाईँ र मैले एउटै कुरा हामीले याद गर्नुपर्ने हुन्छ, नयाँ स्वभाव धारणा गरेका छौँ जो आफ्नो सृष्टिकर्ताको रूप अनुसार ज्ञानमा नयाँ भइरहेको छ है। तपाईँ र मैले हिजो पुरानो जीवनमा हुँदाखेरि हिजो हामीले खान हुने कुराहरू पनि खायौँ प्रियहरू, गर्न हुने गर्न नहुने सबै कामहरू गऱ्यौँ। अनि हामी कतिचोटि हामी संसारसँग रमायौँ होला, कतिचोटि हामी त्यस्ता अनावश्यक कुराहरू जुन हाम्रो अहिले हामीले जुन छुन पनि छुँदैनौँ त्यस्ता कुराहरू खायौँ होला। कति मद्यपानले, मातियौँ होला, कति धुम्रपानमा हाम्रो जीवनलाई हामीले अगाडि बढायौँ होला, कति नराम्रो कुराहरूमा हामी अगाडि बढ्यौँ होला। प्रभुको निम्ति ती घिनलाग्दा खराब विधि विचारले हामीलाई हिजो पछ्याएको थियो प्रियहरू। तर आज तपाईँ र म ख्रीष्टको रगतको कारणले गर्दाखेरि नयाँ स्वभाव धारणा गरेका छौँ। अनि हिजो खाने थोकहरू आज हामीले खान छोडेका छौँ, हिजो जाने ठाउँहरू आज हामी जान छोडेका छौँ, हिजो गर्ने ती नराम्रा कुकर्मी र ती वैकृत कार्यहरू आज हामीले गर्न छोडेका छौँ। अनि हिजो तपाईँ र म भट्टीमा हुन्थ्यौँ, तपाईँ र म हिजो कुनै है, आज हामी संसारमा छौँ। आज हामी संसारको होइनौँ, आज हामी परमेश्वरमा अलग पारिएको मानिसहरू हौँ। तर हामी कहिलेकाहीँ संसारमा हुन्छौँ अनि संसारमा थुप्रै किसिमका चाहिँ धर्मशास्त्रहरू छन्, थुप्रै किसिमका चाहिँ डिनोमिनेसनहरू छन्, यहाँ धेरै खराबी तत्त्वहरू छन्। अनि कहिलेकाहीँ हामीलाई कसैले एउटा कुरा सुनायो भने, कसैले केही भन्यो भने ए हो कि अरे होला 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 भन्ने जस्तो हामीलाई लाग्छ। हामी अझै पनि दुधे बालक जस्तो भएर हामी अगाडि बढिरहेका छौँ प्रियहरू। अब तपाईँ र म परमेश्वरको सुसमाचार प्रचार गर्ने हामी सुसमाचार वाहकहरू हौँ। अब तपाईँ र म पावल हौँ, तपाईँ र म अब हामी प्रेरितहरू हौँ र येशूका 12 जना चेलाहरू, आज तपाईँ र म येशूका चेलाहरू हौँ। यस कारणले अब हाम्रो स्वर्गीय बोलावटमा पाइने पुरस्कारको निम्ति अब हामी घिना मसिना कुरालाई पन्छाएर ख्रीष्टको राज्यको निम्ति प्रचार गर्दै उहाँको महिमाको सुसमाचार सुसन्देश प्रचार गर्दै परमेश्वरमा जोशसँग अगाडि बढ्नुपर्छ भन्ने कुराहरू चाहिँ तपाईँलाई मलाई सिकाइरहेको छ बाइबल धर्मशास्त्रले। यस कारणले गर्दाखेरि हामीले हिजोको पुराना खराबी कुराहरूलाई छोडेर अब हामी नयाँ जीवनमा प्रवेश गरेका छौँ। अब परमेश्वरको राज्यमा हामी आइसकेका छौँ। हिजो प्रभुलाई नचिन्दाखेरि हामी धेरै गलत गरिरहेका मान्छेहरू हौँ। हामी धेरै खराबी, हामी आँखाको अभिलाषामा अनि आँखाको अभिलाषाको कारणले गर्दाखेरि हामी धेरै जीवनको सेखीहरूमा हामी अगाडि बढिरहेका मान्छेहरू थियौँ। अब हामीले पुराना स्वभावहरू अथवा प्रभुलाई पाउनुभन्दा अगाडि हामीसँग जुन स्वभाव थियो, जुन मन थियो, त्यो मनलाई आज हामी छोडेर अब ख्रीष्टको जस्तै मन अनि ख्रीष्टमा जुन किसिमको मन थियो प्रियहरू, त्यो मन तपाईँ र ममा हुनु अत्यन्तै आवश्यक छ है भनेर पावलले यो फिलिप्पीको पत्रमा चाहिँ लेखेको छन् प्रियहरू। यस कारणले गर्दाखेरि हामी पहिलो थेसलोनिकी 5:2 पनि हेर्नेछौँ। किनकि तिमीहरू आफै राम्ररी जान्दछौ, प्रभुको दिन त रातमा चोर आए झैँ आउनेछ। हेर्नुहोस् त प्रियहरू, तपाईँ र म कसरी प्रभुमा अगाडि बढ्नुपर्ने हो सो कुरा तपाईँ र मैले याद गर्नेछौँ। किनभने प्रभुको दिन अब एकदमै नजिकै छ। किनभने अन्त्यका दिनमा धेरै खराबीहरू अहिले विशेष गरेर भाइरसले आज नेपाल देश मात्रै होइन धेरै देशहरू आक्रान्त भइरहेको छ। यत्रो महामारी जुन एउटा कोभिड-19 नामक भाइरस नेपालमा आयो, यो पनि प्रारम्भिक चरणमा आयो, अनि त्यसपछि दोस्रो चरणमा आयो, कता कता तेस्रो लहर भनिएको छ। अनि कुनै पनि चाडपर्वहरू, वर्षाहरू, ऋतुहरू, महिनाहरू बदलिए जस्तै आज यो रोग पनि बदलिएर आइरहेको छ। प्रियहरू, तपाईँ र म यो संसारमा हामी कति दिन रहन्छौँ त्यो कुरा हामीलाई थाहा छैन, तर परमेश्वरमा सबै कुरा थाहा छ। अनि परमेश्वरले किनकि तिमीहरू आफै राम्ररी जान्दछौ, प्रभुको दिन त रातमा चोर आए आउनेछ। यस कारणले गर्दाखेरि तपाईँ र म होसियारी भएर बस्नुपर्ने कुरा छ। तपाईँ र मैले एउटै विचार गर्नुपर्नेछ। हामी फिलिपी 3:20 पनि यहाँ लेखेको छ, तर हाम्रो नागरिकता स्वर्गमा छ, त्यहाँबाट आउनुहुने मुक्तिदाता अर्थात् प्रभु येशू ख्रीष्टको प्रतीक्षा हामी गर्दछौँ। प्रियहरू, आज हामी कसैको प्रतीक्षा गर्दै छैनौँ, आज हामी येशू प्रभुको प्रतीक्षा गर्दैछौँ। किनभने तपाईँ र मेरो नागरिकता स्वर्गमा छ। आज हाम्रो नाम जीवनको पुस्तकमा लेखेको छ भने लुका 10:20 त्यही कुरा भन्छ, दुष्ट संसारमा छु भनेर रमाउने नगर, तर मेरो नाउँ जीवनको पुस्तकमा लेखेको छ भनेर रमाउने गर। हालेलुया। आज तपाईँ र मेरो नाम चाहिँ जीवनको पुस्तकमा लेखेको छ प्रियहरू। यस कारणले गर्दाखेरि आज तपाईँ र मैले राम्रोसँग जान्नुपर्छ कि प्रभुको दिन अब रातमा चोर आएर आउनेछ। कुन बेला आउँछन् तिम्रा दुलहा नगर भनेर चाहिँ हामीलाई धेरैचोटि यो वचनले हामीलाई सिकाएको छ। प्रभु येशू ख्रीष्ट कति बेला आउनुहुन्छ त्यो कुरा चाहिँ तपाईँ र मलाई थाहा हुने छैन। त्यस कारणले गर्दाखेरि जसरी एउटा दुलहा आउँदाखेरि दुलही तयार पारिन्छ, त्यसै गरी हाम्रो ख्रीष्ट प्रभु आउँदाखेरि पनि तपाईँ र म समयमा बेसमयमा, रातमा दिनमा हामी चनाखो भएर बस्नुपर्छ। आज असाध्यै गाह्रो भयो, आज प्रार्थना नगरौँ, सायद भोलि बिहान उठेर प्रार्थना गर्छु भन्ने मन मलाई पनि हुन्थ्यो, सायद तपाईँहरूलाई पनि छ होला। अब हिजो हामी प्रभुलाई नचिन्दा त्यो स्वभावका मानिस थियौँ। अब प्रभुलाई चिनिसकेपछि हामी ठिक समयमा प्रार्थना गर्ने, ठिक समयमा हिँड्ने, ठिक समयमा काम गर्ने, अनि सकेसम्म मौका आउँदा कोही अप्ठ्यारो मचल्लो परिस्थिति, एकदमै खराब परिस्थिति भएर गइरहेको छ भने हामी त्यो बेलामा परमेश्वरको सुसमाचार हामी सुनाउनु पर्छ। किनभने सुसमाचार सुनाउने बेला अहिले हो, अनि सुसमाचार सुनाउने तपाईँले र मैले नै हो। यस कारणले गर्दाखेरि यो समय तपाईँ र मैले मिस गऱ्यौँ भने सुसमाचारबाट तपाईँ र म शर्मराएको रहेछौँ भन्ने कुरा चाहिँ हामीलाई बाइबलले बताउँदछ। यस कारणले गर्दाखेरि ठिक समयमा ठिक तरिकाले परमेश्वरको सुसमाचारलाई चाहिँ हामी सुनाउनेछौँ, उहाँको महिमा, उहाँको प्रशंसा हामी गर्नेछौँ, अनि उहाँलाई चाहिँ दिनुपर्ने महिमाको श्रेय हामीले उहाँलाई दिनेछौँ प्रियहरू। अनि यसै गरी यहाँ थेसलोनिकी 5:5 हामी हेर्नेछौँ, तर भाइ हो, समय र बेलाको विषयमा तिमीहरूलाई केही लेख्ने आवश्यकता छैन, किनकि तिमीहरू आफै राम्ररी जान्दछौ, प्रभुको दिन त रातमा चोर आए झैँ आउनेछ। हेर्नुहोस् त प्रियहरू, अनि यहाँ चाहिँ प्रभुको दिन चाहिँ रातमा चोर आए झैँ आउनेछ। अनि यहाँ पहिलो थेसलोनिकी 5:5 भन्दछ, किनकि तिमीहरू सबै ज्योतिका सन्तान र दिनका सन्तान हौ। हेर्नुहोस् त प्रियहरू, आज तपाईँ र म चाहिँ ज्योतिका सन्तान हौँ। हिजो अन्धकारको शक्तिमा थियौँ, अब अन्धकारको शक्तिलाई प्रभु येशू ख्रीष्टले हामीलाई ज्योतिको राज्यमा ल्याइसक्नु भएको छ। किनभने उहाँको त्यो बलिदान रूपी रगतले आज तपाईँ र मेरो त्यो हिउँ, तपाईँ र मेरो त्यो पापको दागलाई हिउँ जस्तै सेतो पारेर उहाँले आज हामीलाई त्यो ज्योतिको राज्यमा उहाँले ल्याइसक्नु भएको छ। अनि पहिलो थेसलोनिकी 5:5 हामीले त्यही कुरा भन्छ। यहाँ पहिलो थेसलोनिकी 5:2 चाहिँ त्यही कुरा भनेको छ हामीलाई, किनकि तिमीहरू आफै राम्ररी जान्दछौ प्रभुको दिन रातमा चोर आए झैँ आउनेछ। अनि यहाँ 5मा लेखेको छ, किनकि तिमीहरू सबै ज्योतिका सन्तान र दिनका सन्तान हो। दिनको सन्तान भनेको उज्यालोका सन्तानहरू हो। हामी रातको र अन्धकारका सन्तान होइनौँ। यसकारण अरूहरू झैँ हामी नसुतौँ, तर जागा बसौँ र सचेत हौँ, किनकि सुत्नेहरू रातमा सुत्छन् र मद्य पिएर मात्नेहरू रातैमा मात्छन्। तर हामी चाहिँ दिनका सन्तान हुनाले हामी सचेत हौँ र जागा रहौँ। विश्वास र प्रेमका छातीको पाता र टोप लगाऔँ, किनकि परमेश्वरले हामीलाई क्रोधको निम्ति होइन, तर हाम्रा प्रभु येशू ख्रीष्टद्वारा मुक्ति प्राप्तलाई अघिबाटै नियुक्त गर्नुभयो। यही हो प्रियहरू स्वर्गीय बोलावटमा पाइने पुरस्कार। किनभने तपाईँ र म रातको सन्तान होइनौँ, अन्धकारका सन्तान होइनौँ। अब हामी खराब कुरामा मन लगाउने मानिसहरू होइनौँ। व्यभिचारमा अनि मूर्ति पूजामा अनि विभिन्न लोभमा, लालचमा, डाहामा, ईर्ष्यामा अनि कुकर्मी कार्यहरूमा अब तपाईँ र मैले ध्यान लगाउने छैनौँ। किनभने अब प्रभु चाहिँ रातमा चोर आए आउनुहुनेछ। यस कारणले गर्दाखेरि सबै खराबीहरू, सबै अन्धकारहरूबाट हामी उज्यालोमा आइसकेका छौँ। अब तपाईँ र म चाहिँ दिनको सन्तान भइसकेका छौँ। अब हामी अन्धकारका सन्तान होइनौँ। यस कारणले गर्दाखेरि तपाईँ र म जागा बसौँ, सचेत हौँ, किनकि सुत्नेहरू रातमै सुत्छन्, तर तपाईँ र म चाहिँ दिनको उज्यालोमा हामी परमेश्वरको प्रतीक्षामा रहने मानिसहरू हौँ। आमेन। यस कारणले हामीलाई परमेश्वरले यही उत्साह दिनुहुन्छ। दोस्रो थेसलोनिकी 3:11 प्रभु हामीलाई भन्नुहुन्छ, किनकि हामी सुन्दछौँ कि तिमीहरूमध्ये कतिले अल्छी जीवन बिताइरहेका छौ, तिनीहरू आफू चाहिँ केही काम गर्दैनन्, तर अरूको काममा व्यर्थै हात हाल्छन्। हामी कतिचोटि हाम्रो प्रभुको काम गर्न छोडेका।
हामी अनेकै काम गरिरहेका हुन्छौँ प्रियहरू। अब हामी तपाईँ र मलाई एक सेकेन्ड समय पनि छैन अर्को काम गर्नको निम्ति, किनभने आज हाम्रो परमेश्वरले हामीलाई स्वर्गीय नागरिकता दिनको निम्ति, हेर्नुहोस् त प्रियहरू, आज हामीलाई स्वर्गीय नागरिकता दिनको निम्ति प्रभु हाम्रो निम्ति चाहिँ हाम्रो प्रतीक्षा गरिरहनु भएको छ। अनि तर तपाईँ र मेरो नागरिकता चाहिँ स्वर्गमा छ, त्यहाँबाट आउँछ अर्थात् प्रभु येशू ख्रीष्ट प्रतीक्षा तपाईँ र मैले गर्नुपर्ने हुन्छ। अब हामी अल्छी जीवन बिताउने होइन, किन भन्दा अल्छी जीवन बिताउने मान्छेहरू अँध्यारोको मान्छेहरू हुन्। अनि अब सुत्ने मान्छेहरू अँध्यारोको मान्छेहरू हुन्। तर तपाईँ र म चाहिँ अल्छी हुनु हुँदैन, किनभने तपाईँ र म उज्यालोको सन्तानहरू हौँ। तपाईँ र म चाहिँ दिनका सन्तानहरू हौँ। तपाईँ र म चाहिँ प्रभु येशू ख्रीष्टको सन्तानहरू हौँ। त्यस कारणले गर्दाखेरि हामी अन्य कामहरूमा हात हाल्ने छैनौँ। परमेश्वरले दिनुभएको म्यान्डेटलाई, परमेश्वरले दिनुभएको जिम्मेवारीलाई आज तपाईँ र मैले पुरा गर्नुपर्ने हुन्छ प्रियहरू। यस कारणले गर्दाखेरि म आज अन्तिम पद पढेर म आजको वचनलाई राख्न चाहन्छु। पहिलो थेसलोनिकी 5:17 यसरी लेखिएको छ, निरन्तर प्रार्थना गरिरहो सबै, किनकि ख्रीष्ट तिमीहरूको लागि परमेश्वरको इच्छा यही हो। परमेश्वरको पाइने पुरस्कारको निम्ति अगाडि बढ्नको निम्ति चाहिँ निरन्तर रूपमा प्रार्थना गर्नुपर्ने रहेछ प्रियहरू, किनभने सबै परिस्थितिमा धन्यवाद देऊ, किनकि ख्रीष्ट येशूमा तिमीहरूको लागि परमेश्वरको इच्छा यही हो। त्यस कारणले गर्दाखेरि तपाईँ र म अब निरन्तर रूपमा प्रार्थनामा हामी अगाडि बढ्नेछौँ, परमेश्वरको सेवामा अगाडि बढ्नेछौँ। अहिले देशमा रोगहरू आइरहेको छ, महामारीहरू आइरहेको छ। अहिले भद्र सरले यशैया 26:20 पदबाट हामीलाई उत्साह दिनुभयो, तिमीहरू केही समय लुकी बस, आफ्नो ढोकाहरू बन्द गर, कोठाहरूमा बस र परमेश्वरलाई प्रार्थना गर भन्ने कुराहरू हामी त्यहाँ पाउँदछौँ प्रियहरू। यो समयमा तपाईँ र म होसियारी हुनुपर्छ, किनभने आजको दिनसम्म यतिका फौजी दाजुभाइ दिदीबहिनीहरू, आदरणीय सरहरू अनि म्याडमहरू, आज हामीलाई चाहिँ प्रभुले सुरक्षा दिनुभएको छ। आज यही कोरोना सिमलाई चाहिँ हाम्रा फौजी साथीहरूले केही समय पैसा हुन्जेल चलाउनु भयो र त्यसपछि त्यो सिमलाई कहाँ कहाँ पठाइहाल्नु भयो। तर तपाईँ र मैले चाहिँ आज यो कोरोना सिमलाई भरपुर रूपमा प्रयोग गर्न पायौँ। कस्तो आनन्दको कुरा, कति रमाइलो कुरा प्रियहरू। आज तपाईँ र हामीलाई चाहिँ बाटो देखाउने परम प्रभु परमेश्वर हुनुहुन्छ। अनि प्रभुले भन्नुभयो, त नडरा, म तेरो साथमा छु, त जस्तो सुकै परिस्थिति भएर जानु परे तापनि म परमप्रभु परमेश्वर तेरो साथमा छु। यशैया 43 तपाईँ र मलाई यही उत्साह दिएको छ। अब तपाईँ र मेरो यात्रा परमेश्वरको निशानातिर अगाडि बढ्नेछ। अनि परमेश्वरको निम्ति हामी सुत्ने छैनौँ, चाहे जस्तो सुकै परिस्थिति किन नआओस्, चाहे जातको गोठमा कुनै फल नफलोस्। यस कारण परमेश्वर हामीलाई यही कुरामा हामीलाई उत्साह दिनुहुन्छ, निरन्तर प्रार्थना गरिरह सबै परिस्थितिमा, चाहे त्यो खराब परिस्थिति। हामी कतिचोटि चाहिँ प्रभु येशू ख्रीष्टलाई पकेटमा गोजीमा राखेको पैसा जस्तो गर्छौँ। प्रभु म यदि हस्पिटल गएर आइहाल्छु अनि निको भएपछि प्रभुलाई प्रार्थना गरौँ, जस्तो सुकै परिस्थिति आओस्। म तपाईँलाई उदाहरण भनिहाल्छु। मेरो सानो बाबु 4 वर्षको छोरा थियो। अनि 4 वर्षको छोरा चाहिँ 4 दिनसम्म मेरो बाबुले पिसाब नछोडिकन बस्दाखेरि अनि मेरो श्रीमतीले चाहिँ एक दिन चाहिँ अब बाबुलाई चाहिँ 4 दिनदेखि पिसाब लागेको छैन, सायद केही भयो होला, हस्पिटल लानुपर्छ भन्ने कुराहरू गर्दै गर्दा मैले भने अझै प्रार्थना गरौँ, प्रभुले सहायता गर्नुहुन्छ भनेर। अनि मैले हामी निरन्तर रूपमा प्रार्थना गरिरहेको थियौँ। अनि केही समयमा बाबुले चाहिँ त्यहीँ पिसाब गरेको कुराहरू, यस्ता धेरै घटनाक्रमहरू प्रभुले मेरो जीवनमा दिनुभएको छ। अनि हामी कतिचोटि चट्टानको महभन्दा मिठो चाखी हेर प्रभु भलो छन्। कहिलेकाहीँ परमेश्वरको प्रेमलाई, परमेश्वरको स्वादलाई हामीले चाख्नुपर्छ प्रियहरू। हामी हतोत्साहित दुःखमा, सुखमा, खुसीको समयमा पनि परमेश्वरको वचन पढ्ने, दुःखको समयमा पनि परमेश्वरको वचन पढ्ने। फेरि परमेश्वरको धर्मशास्त्र यस्तो पुस्तक हो, अरू पुस्तक पढ्दाखेरि हामीलाई एक किसिमको छुट्टै आनन्द आउँछ, तर परमेश्वरको बाइबल धर्मशास्त्र अध्ययन गर्दाखेरि हामी वचन पढ्दा पढ्दै तपाईँ र म निको हुन्छौँ प्रियहरू। यस्तो महत्त्वपूर्ण आज धार्मिक व्यवस्था, यस्तो धार्मिकताको एउटा जुन पुस्तक आज परमेश्वरले हामीलाई दिनुभएको छ, अनि परमेश्वरको वचन आज हामीलाई दिनुभएको छ। अनि यो वचनबाट तपाईँ र म दिन प्रतिदिन आज दिनुपर्छ प्रियहरू। त्यस कारणले गर्दाखेरि समयमा, बेसमयमा, बिहामा, बेलुका, जुनसुकै समयमा पनि परमेश्वरलाई दिनुपर्ने समय चाहिँ हामी दिनेछौँ। उहाँको समय हामी दिँदै छैनौँ। हामी सबै परिस्थितिमा परमेश्वरलाई धन्यवाद दिन हामी अगाडि बढ्नेछौँ। यही नै परमेश्वरको तपाईँ र मेरो जीवनको इच्छा हो प्रियहरू। अनि यस कारणले गर्दाखेरि तपाईँ र म प्रार्थनामा अगाडि बढौँ, प्रभुको राज्य विस्तारको निम्ति अगाडि बढौँ, सुसमाचारको निम्ति हामी अगाडि बढौँ, अध्ययन गरौँ। तपाईँ र मैले चाहिँ आज घरमै बसेर आज हामीले परमेश्वरको वचन सिक्न पाइरहेका छौँ। यो मौकालाई सदुपयोग गर्नु यसै परमेश्वरको लक्ष्य हो, यही परमेश्वरको उद्देश्य हो। एक दिन परमेश्वरको स्वर्गीय बोलावटमा पाइने पुरस्कारको निम्ति तपाईँ र म भागीदार भएर हामी अगाडि बढ्नेछौँ। अनि उहाँको राज्यमा तपाईँ र मलाई पक्कै पनि उहाँले ल्याएर सुरक्षित पार्नुभएको छ। हुन्छ, आजको वचनबाट यहाँहरू सबैजना परमेश्वरले प्रशस्त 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 मात्रामा आशिष दिनुभएको होस्।